आदरणीय दर्शक महानुभावहरू, यहाँलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। र अब हामीले यो मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत हामी विभिन्न क्षेत्रको महानुभावहरूसँग हामी सम्पर्कमा गइरहेका र उहाँहरूका विचारहरू हामीले लिइरहेका छौँ। र आज हामीले यो शिक्षक सङ्घका अध्यक्ष राजेन्द्र राज पौडेलसँग हामी सम्पर्कमा गइराखेका छौँ। लगभग अब उहाँ सम्पर्कमा आउँदै पनि हुनुहुन्छ र उहाँसँग अहिले शिक्षा क्षेत्रमा जुन एक खालको अन्यलता सिर्जना भएको छ, पठन पाठन नभएको धेरै लामो समय भयो र परीक्षाहरू रोकिएका छन्। अब यो शिक्षकका नेताहरूले विशेष गरेर नेतृत्वहरूले यसलाई कसरी हेरिराख्नु भएको छ, आम जनसमुदायलाई विशेष गरेर विद्यार्थी वर्गलाई धेरै ठुलो मर्का परिराखेको छ, उहाँहरूले आवाज उठाउनु भएको छ कि छैन, यसलाई व्यवस्थित कसरी गर्नुपर्ने हो त्यसको बारेमा उहाँहरूले के सोचिराख्नु भएको छ। परीक्षा प्रणाली विशेष गरेर चैतदेखि जेठसम्मका सबै परीक्षा प्रणालीहरू रोकिएका छन्, त्यसको बारेमा शिक्षक नेताहरू के भन्दै हुनुहुन्छ, एउटा यो यसमा म उहाँसँग चाहिँ छलफलको विषय अगाडि बढाउँदैछु। र थोरै अलिकति शिक्षक महासङ्घभित्र पनि केही केही समस्याहरू सिर्जना भएका जस्ता देखिएका छन्, यो कुरा पनि उहाँसँग म छलफलमा उठाउने नै छु। त्यस्तै गरेर अब जुन सरकारले तेस्रो बजेट, यो वर्तमान सरकारले तेस्रो बजेट ल्याउँदैछ, यो तेस्रो बजेटलाई शिक्षा बजेटमा शिक्षा क्षेत्रलाई कसरी हेर्नुपर्छ भन्ने कुरो शिक्षक नेताहरूको धारणा रहेछ। त्यो पनि त्यसमा पनि म उहाँसँग चाहिँ उहाँ मार्फत आम जनसमुदायमा केही कुराहरू अभिव्यक्त गर्ने वातावरण बनाउने नै छु। र यसै गरेर अब म हाम्रो आदरणीय अतिथिज्यूलाई म यस कार्यक्रम मार्फत हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद हिराबहादुर थापाज्यू, तपाईँको यो मिथिला नेपाल न्युज 2020 ले जुन त्यो अहिले समसामयिक विषयमा नेपाल शिक्षक सङ्घको अध्यक्षको हैसियतले विचारहरू राख्ने मौका दिनुभयो, यसका लागि मुरीमुरी धन्यवाद। र नव वर्ष 2077 को बितेको केही दिन भएको छ, ढिलै भए पनि मिथिला नेपाल टेलिभिजन परिवार र सम्पूर्ण श्रोताहरूलाई यो नव वर्ष 2077को उपलक्ष्यमा कोरोना महामारीलाई परास्त गर्दै सुख समृद्धि र उत्तरोत्तर प्रगतिको शुभकामना टक्र्याउँदै तपाईँलाई धन्यवाद दिन चाहन्छु।
सरलाई म पनि हाम्रो यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत र यो मिथिला टेलिभिजन र म प्रस्तोता हिराबहादुर तर्फबाट पनि म यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु सर। अब यहाँले लगभग नयाँ वर्षको शुभकामना त यहाँले हाम्रो यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत आम जनसमुदायमा राख्नु नै भयो। अब मैले अहिले विश्वव्यापी रूपमा देखिएको जुन यो महामारी कोरोना भाइरस छ, यसैले यो नयाँ वर्षसँगै आइदियो यो, र त्यसरी नै अब यो कोरोना भाइरसको यो महामारीले देशको अहिलेको अवस्था एकदम लकडाउनमा छ, यो शैक्षिक गतिविधिहरू एकदम शून्य अवस्थामा छन् र यसरी नै अब यो गतिविधिसँग छलफल गर्ने कुरा त हामीले गरि नै सकेका छौँ। अब यहाँले आम जनसमुदायमा अहिले यो कोरोना भाइरस महामारी जुन देखिएको छ, यहाँले सुझावमूलक भनाइ केही राखिदिनुहुन्छ कि यस हाम्रो मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत?
धन्यवाद सर। अब पहिलो कुरो त यो विश्वले नै कोरोना भाइरसको महामारीको जुन आक्रान्त सहन परिरहेको छ, लडिरहन परेको छ, यो दर्दनाक अवस्था खेपिरहनु परेको छ, यसमा नेपाल शिक्षक संघ अत्यन्तै दुखित छ। र अहिले आजकै न्युज अनुसार पनि करिब 2 लाख भन्दा मानिसको बढीको मृत्यु भइसकेको छ र 28 लाख मानिसहरू यसबाट सङ्क्रमित भइरहेको सन्दर्भमा पशुपतिनाथको कृपाले नेपालमा बाह्य देशहरूमा परेको प्रभाव जस्तो परेको छैन। म पशुपतिनाथलाई पुनः प्रणाम गर्न चाहन्छु। र नेपालमा अहिले करिब 50 जना जति सङ्क्रमित हुँदाहुँदै पनि 12-13 जनाको जुन रिकभर भएर गएको छ, यसले अब हामीलाई दुःखको घडीमा पनि सुखको एउटा सन्तोष साथ र अब हामी यो लकडाउनलाई अत्यन्तै प्रभावकारी ढङ्गबाट चाहिँ उपयोग गर्नुपर्छ र यो लकडाउनलाई चाहिँ को अवस्थामा सरकारले परीक्षणका सबै विधिहरूलाई तदारुकताका साथ अगाडि बढाउनुपर्छ भन्ने दृष्टिकोणले नेपालको सबैभन्दा पेसागत ठुलो संस्थाको र 753 स्थानीय तहमा आफ्नो कार्य समिति निर्माण भएको ठुलो बौद्धिक संस्थाको हिसाबले हामीलाई यसले चिन्तित गराएर हामीले तत्कालै अनलाइन बैठक पहिलो पटक पेसागत सङ्गठनको अनलाइन बैठकको रूपमा नेपाल शिक्षक सङ्घले प्रारम्भ गर्यौँ र हामीले लकडाउनलाई अत्यन्तै अब हामी गाउँ गाउँमा छरिएका शिक्षकहरूले, हाम्रा सदस्यहरूले लकडाउनलाई प्रभावकारी ढङ्गबाट उपयोग गर्न र हाम्रा 75,000 परीक्षा दिएर बसेका विद्यार्थी र करिब 5-7 लाख, करिब 5 लाख चाहिँ एसईई दिन तयारी भएका दिन नपाएका विद्यार्थी, 11-12 का त्यस्तै विद्यार्थीहरूको बारेमा पनि यसलाई कसरी अब ती विद्यार्थीहरूको मनोभावनालाई कसरी परिवर्तन ठुलो संस्थाको हैसियतले र हाम्रो चाहिँ देशैभरि छरिएका चाहिँ सदस्यले यसलाई कसरी तत्कालै एड्रेस गर्न सकिन्छ भनेर हामीले त्यो हाम्रो बैठकमा अत्यन्तै महत्त्वपूर्ण निर्णयहरू गऱ्यौँ। र हाम्रो चासोको विषय चाहिँ के थियो भने पहिलो कुरो यो लकडाउनलाई प्रभावकारी रूपले कार्यान्वयन गराउने, दोस्रो नम्बर सुरक्षाका चाहिँ स्वास्थ्य सुरक्षाका उपायका कुराहरू पूर्ण रूपले पालना गरेर ती घरभित्र क्वारेन्टाइन यो आइसोलेसनमा बसेका वा यसरी लकडाउनमा रहेका चाहिँ घर परिवारका सदस्यहरू स्वास्थ्य सुरक्षाको सम्पूर्ण उपायहरू अवलम्बन गरेर सुरक्षित रहने र मनोभावना जुन अहिलेको भयावह छ त्यो त्रासदी होइन, त्यो लकडाउनले हामीलाई अरू रोगीहरूबाट सुरक्षित बनाएर राखेको छ भन्ने दृष्टिकोणले ती चाहिँ करिब 80 लाख विद्यार्थीहरू जुन 80-85 लाख विद्यार्थीहरू जुन घरमा छन् उनीहरूलाई त्यो भयमुक्त बनाएर पारिवारिक वातावरणमा राम्रोसँग मिक्सअप गर्ने र मिक्सअप मात्रै होइन त्यो चाहिँ सुरक्षित अवस्था हो भन्ने त्यो ज्ञान सिपको हस्तान्तरण गर्ने र यतिखेर हामी स्वास्थ्य सुरक्षाका राज्यले विभिन्न चाहिँ स्वास्थ्य चाहिँ सङ्घ संस्थाले जुन सुरक्षाका उपायहरू अवलम्बन गर्न भनिएका छन् त्यो हामीले पूर्ण पालना गर्नुपर्छ र त्यो लिजर समयलाई हामीले अन्य चाहिँ हाम्रा चाहिँ मानसिक असन्तुलनतिर परिवर्तन होइन, त्यो उपभोग गर्ने समय हो भनेर पठन पाठनका कुराहरूलाई पनि कसरी जोड्न सकिन्छ भनेर तत्कालै घर घरमा विद्यालय भन्ने नयाँ अभियान शिक्षक सङ्घले तत्कालै निर्णय गरेर हामीले 753 स्थानीय तहका हाम्रा अध्यक्ष कार्य समितिहरूलाई चाहिँ हामीले के भन्यौँ भनेदेखि तपाईँहरूले विद्यालयमा भएका चाहिँ विद्यार्थीका जुन टेलिफोन नम्बरहरू छन्, अहिले हाम्रो देशका विविधताका हिसाबले संचारका सबै साधनहरू सबै ठिकै रूपमा प्रयोग गर्ने हैसियतमा हाम्रो चाहिँ यो गोलमा नहुन सक्छ, तर न्यूनतम टेलिफोनको सुविधा प्रयोग गरेर कक्षा शिक्षकले, विषय शिक्षकले एकपटक अभिभावकहरूलाई ल है बच्चा के गर्दैछन्, तिमीहरू चाहिँ मनोरञ्जनका कुरा नि गर, अभिभावकसँग मिक्सअप नि गर र बाँकी रहेको समयलाई चाहिँ पढाइलाई निरन्तरता दिने क्रममा तिम्रा चाहिँ अतिरिक्त क्रियाकलापका विषयहरू, मनोरञ्जनका चाहिँ कविता, कथा, अन्य चाहिँ रुचिका विषयहरू पनि जोड्दै यसलाई चाहिँ गर र तिम्रो दैनिक रुटिन चाहिँ तिमीले बनाउनै पर्छ, तिमी भयभीत नहौ भनेर हाम्रा ती सबै चाहिँ 753 रहेका हाम्रा चाहिँ कार्य समितिलाई चाहिँ ती हेड सरहरूलाई चाहिँ सम्पर्क गरेर उहाँहरू मार्फत ती विद्यार्थीका टेलिफोन नम्बरबाट कक्षा शिक्षकले चाहिँ उनीहरूलाई चाहिँ सान्त्वना र अहिलेको अवस्थामा घर घरमा विद्यालय पुर्याउने काम गरेका छन्। साथै यो अवस्थामा पनि सरकारले चाहिँ जुन चाहिँ सामान खरिद गरिएको चाहिँ भ्रष्टाचारका कुरा बाहिर आए, यस्तो दुःखद कुराहरूलाई तत्कालै रोक्नको लागि पनि हामीले माग गऱ्यौँ र सरकारले लकडाउनमा राखेर चाहिँ जनताहरू भित्र गएका छन्, नियमित भएका छन्, अनुशासित भएका छन्, तर बाहिर रहेका चाहिँ लकडाउनबाट इन्डियाबाट आइरहेका मानिसदेखि लिएर विभिन्न समस्या।
अब यो यसो गरौँ न सर, अब ठिक छ, यो यसलाई फेरि अर्को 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 विषयवस्तु बनाउँला हामीले, होइन सर?
हजुर,
अब मैले यहाँसँग जुन घर घरमा विद्यालय हामीले पुर्यायौँ भन्ने खालको कुरा यहाँले भन्नुभयो, विशेष गरेर हेड सरहरू मार्फत अथवा जिल्ला कार्य समितिहरू मार्फत अथवा विद्यालयका जुन यो कक्षा शिक्षक मार्फत पुर्यायौँ भन्ने खालले यहाँले जुन कुरा गर्नुभयो, यो निकै प्रभावकारी, विशेष गरेर शिक्षक नेताले भन्नुपर्ने र गर्नुपर्ने कुरा वास्तवमा यही पनि हो नै। र यहाँले यो शिक्षक सङ्घले केन्द्रबाट यो खालको एउटा योजना बनाएर तलसम्म पठाउने काम त गर्यो, तर यसको चाहिँ नि कतिको यसको प्रभावकारिताको बारेमा यहाँहरूले कस्तो पाउनुभयो?
यसमा मिश्रित कुरो छ हिरा सर, होइन। अब हाम्रा प्रयत्नहरू सबै सम्पूर्ण रूपले भए भन्ने कुरामा म विश्वस्त छैन, किनभने शिक्षकै पनि कतिपयहरू आफ्ना घर चलेका छैनन्, मानसिक तनाव छ, चाहिँ घर पुगेका छैनन्। त्यस कारणले हामीले सोचे जस्तो जति चाहिँ प्रतिशतमा यसको प्रतिफलको परिणामको अपेक्षा गरिरहेको थियो त्यो नहुन सक्छ, तर हामीले त्यो कदम चाल्नाले एउटा नयाँ लहर र विद्यार्थीहरू जोडिने कतै चाहिँ यी हाम्रा उद्देश्यहरूतिर धेरै प्रतिशतमा चाहिँ हामी चाहिँ नजिक पुगेको चाहिँ हामीलाई आभास छ।
पक्कै पनि यहाँलाई धन्यवाद। यहाँहरूले जुन खालको एउटा गर्नुपर्ने प्रयत्न गर्नुभयो त्यो प्रयत्नलाई हामी यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत पनि धन्यवाद दिन चाहन्छौँ आदरणीय सरहरूलाई र विशेष गरेर हाम्रो शिक्षक सङ्घको अध्यक्षज्यूलाई। अब त्यस्तै गरेर मैले फेरि यहाँसँग अर्को अगाडि उहाँले एउटा शब्द उच्चारण गर्नुभएको छ, पशुपतिनाथको कारणले कृपाले गर्दाखेरिमा हामी पक्कै पनि हामी पूर्वीय विशेष गरेर पूर्वीय फिलोसफीका मान्नेहरू, फिलोसफी मान्नेहरूले विशेष गरेर हामी दैवी शक्तिलाई पनि मान्ने गर्छौँ, यो हाम्रो एउटा आदर्श पनि हो। त्यस्तै गरेर अब यो अहिले विशेष गरेर यो दैवी शक्तिको कारण पनि केही त्यसले लिएको होला, जुन आत्मसन्तुष्टि दिएको होला, तर यो सरकारले घोषणा गरेको लकडाउन कतिको प्रभावकारी रह्यो अथवा यसका प्रभावहरूले पनि हाम्रो यो कोरोना भाइरस नियन्त्रण वृद्धिमा जे हुन सकेन, के छ यसप्रतिको यहाँको धारणा?
एकदमै हामीले त्यही भएर सुरुमै सरकारले यो गरेको कुरालाई एकदम मुक्त कण्ठले चाहिँ समर्थन गर्दै यसको कार्यान्वयनमा हाम्रो पहल रह्यो र त्यो सरकारले यो गरेको निर्णयले पनि धेरै राम्रो परिणाम ल्याउन सफल भएको कुरा हामी सहर्ष स्वीकार।
धन्यवाद सरलाई। अब यो हाम्रो सबैको प्रयत्न हो आदरणीय दर्शक महानुभावहरू, हामी पनि हाम्रो यस मिथिला नेपाल टेलिभिजन मार्फत निरन्तर यो महामारीलाई कसरी नियन्त्रण गर्न सकिन्छ, यो महामारीबाट आम जनसमुदायलाई कसरी जोगाउन सकिन्छ, कसरी शिक्षित बनाउन सकिन्छ, कसरी सुसूचित बनाउन सकिन्छ भनेर हामी पनि अहोरात यसबाट हामी प्रयत्नशील छौँ। यहाँहरूलाई थाहा पनि छ, हामीले विभिन्न नगरपालिका लगायत विभिन्न भन्नाले प्रदेश, विभिन्न प्रदेशहरू मार्फत, केन्द्र मार्फत हामीले चाहिँ विभिन्न आफ्ना चाहिने गतिविधिहरू सम्प्रेषण गरिरहेका छौँ नै। यस्तै गरेर पेसागत सङ्गठनहरूसँग पनि उहाँहरू विशेष गरेर जनस्तरमा उहाँहरूको अट्याचमेन्ट हुन्छ, जस कारणले अब उहाँहरूको भोइस अगाडि हाम्रो यस शिक्षक सङ्घका अध्यक्ष राजेन्द्रराज पौडेल सरले पनि भन्नु पनि भएको छ, हाम्रो सबै पालिकाहरूमा संरचना छ र सबै पालिकाहरूलाई हामीले त्यसलाई एक्टिभ हुने वडासम्म हामीले एक्टिभ हुने वातावरण चाहिँ बनाएका छौँ भन्ने खालको कुरा हाम्रो राजेन्द्र सरले बताउनु पनि भयो। यहाँलाई धेरै धेरै धन्यवाद पनि। अब यो एउटा राष्ट्रिय रूपमा हाम्रो देशमा मात्रै परेको होइन, यो विश्वव्यापी रूपमा फैलिएको हो। हामी सचेत छौँ र WHOले यो पनि घोषणा गरेको छ कि नेपाल उच्च जोखिममा थियो, एकदम त्यो उच्च जोखिमबाट अहिले एक स्टेप प्रमोट भएर अब जोखिममा मात्रै पुगेको छ। यो हाम्रो लागि एकदम हौसला र हाम्रो चाहिने मनन गर्नुपर्ने कुरा पनि हो। सबैले अझै पनि यसलाई पालना गरौँ आदरणीय दर्शक महानुभावहरू। जबसम्म हाम्रो देशमा यो कोरोना भाइरस सङ्क्रमण अलि सामान्य रूपमा जाँदैन तबसम्म हामी सबैले यसलाई पालना गरौँ। हामी आफू आफैले पालना गर्ने हो, आफू आफैले जोगाउने हो। यदि आफू एकजना जोगियो भने आदरणीय दर्शक महानुभावहरू सारा समाज जोगिने हो। प्रत्येकले आफू जोगिनको लागि प्रयत्न गरौँ भन्ने हाम्रो यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत मैले मेरो तर्फबाट पनि यहाँहरूलाई आग्रह गरेँ। अब फेरि हाम्रो अतिथिज्यूसँग म जोडिन गइरहेको छु र अब सरलाई मैले के चाहिने प्रश्न राखेँ भने, जस्तै अहिले चैतदेखि जेठसम्मका सबै परीक्षाहरू, सर सुन्दै हुनुहुन्छ नि सर?
सुनेको छु।
हजुर, हाम्रा चैतदेखि जेठसम्मका सबै परीक्षाहरू अहिले स्थगित गरिएका छन्। पठन पाठनको अवस्था एकदमै गतिहीन अथवा चलेको शून्य अवस्थामा छ र ठिक छ, अब पठन पाठनका कुराहरू त गरौँला, तर परीक्षा जुन चैतमा सञ्चालन हुने, वैशाखमा सञ्चालन हुने, जेठमा सञ्चालन हुने सबै परीक्षाहरू स्थगित छन्। यस बारेमा यहाँ शिक्षक सङ्घको केन्द्रीय नेतृत्वको नाताले र शिक्षकको नेताको नाताले यहाँले यसलाई कसरी व्यवस्थित गर्नुपर्छ भन्ने यहाँको धारणा छ?
धन्यवाद। अहिले परीक्षा र पढाइको सन्दर्भमा जुन तपाईँले जिज्ञासा राख्नुभयो, वास्तवमा अहिले नेपाली समाजमा आफ्ना धारणाहरू विद्यार्थी सङ्गठनले, एकाडेमिसियनहरूले, ब्युरोक्राट्सहरूले, सङ्गठनहरूले आफ्ना धारणाहरू ल्याउनु भएको छ र धेरैको धारणा अनलाइन कक्षाको कुरा धेरैले गरिराख्नु भएको छ। मेरो यसमा विमत छैन, तर लकडाउन भएर विद्यार्थी जब जुन दिनसम्म लकडाउन हुन्छ त्यो दिनसम्म घरबाट निस्किन नपाउने भएपछि त्यो परीक्षा वा पढाइका विकल्पको कुरो कुनै पनि अर्थ दिइन्छ। एक नम्बर 2, परीक्षा र पढाइको सन्दर्भमा यदि हामीले यो अहिलेको लकडाउन एक महिना हामीले करिब बितायौँ र अब पछि हुन्छ समय सापेक्ष अहिले हेर्दाखेरिमा अब धेरै लामो नजाला जस्तो हाम्रा परिणामले देखाइरहेको छ। म के निवेदन गरौँ भने 2 महिनासम्म यदि हामी 60 दिन अब आउने शैक्षिक सत्रलाई 60 दिन ढिलाइ गर्दा पनि हामी 240 दिन विद्यालय चलाउँछौँ, जसमा 30 दिन परीक्षा हुँदा 210 दिन कक्षा चल्छन् र करिब 155 दिन बिदामा जान्छ। तर यदि यस्तो विषम परिस्थिति भयो भने त्यो 150 दिनका बिदालाई विभिन्न ढङ्गले अहिलेको राज्यको दायित्वको चाहिँ र जिम्मेवारीलाई वहन गरेर व्यवस्थापन गर्न सकिने अवस्था छ। त्यसै कारणले अहिले चाहिँ मनोभावनाले विकृत भएर घरमा बसेका चाहिँ विद्यार्थीलाई फेरि थप अर्को चाहिँ बोझ हामीले एकातिर गर्नुहुन्न र अर्कोतिर एसई भनेको भोलि लेभलका लागि संसारभरिको समकक्षताको कुरो हुन्छ। 12को एउटा विद्यालय शिक्षा पुरा गरेर अनि संसारभरि आफूलाई मापदण्डमा राख्ने एउटा आधार हुन्छ, त्यो परीक्षाबाट वञ्चित गर्न हुन्न। त्यसै कारणले हामीले यदि यो लम्बिने नै भयो भने यसका विकल्प खोजौँला। अहिले आएका विकल्पहरू विद्यालयको परिणामबाट गर्ने, शिक्षा ऐन संशोधन गरेर मान्यता दिने, अनलाइन कक्षा चलाउने, यी विकल्पहरू अहिले तत्काल सोचिहाल्ने र जतिखेर आयो भावनामा बगेर गर्ने छैन। जब ऊ यो देशमा आक्रान्त भएर घरमा बस्नु परेन भनेर देशले गरेको निर्णय गरेको छ, उसलाई आक्रान्तबाट होइन परीक्षामा आऊ भन्ने कुरो यो गलत अव्यवहारिक हुन्छ। र अनलाइन कक्षाका कुरा अहिले चाहिँ कुराहरू पनि आइरहेका छन्। त्यो उच्च स्तरीय चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले बनाएको प्रविधि मन्त्री गणेश शाहले ल्याएकोमा अनलाइन कक्षा सुरु गर्नु पर्यो भन्नुभएको छ। त्यो आज भनेका होइनौँ हामीले, विद्यालयमा कम्प्युटर अहिले र अनलाइनको व्यवस्था गर भनेर हाम्रा बारम्बार माग छ। तर अहिले करिब 86% विद्यालयमा यो उपलब्ध छैन। यस्तो नभएको अवस्था र यस्तो त्रासदीपूर्ण अवस्थामा अनलाइन कक्षा भनेर सहरी विद्यार्थीलाई टार्गेट गरेर तपाईँ 80% गाउँमा भएका जसको त्यो अनलाइनको उपभोग गर्न सक्दैन, फेरि हामी दोस्रो दर्जाको कसैले सुविधा भोग गर्ने, कसैले त्यो सुविधाबाट वञ्चित गर्ने नयाँ रणनीतिमा प्रवेश गर्न हाम्रा विचारहरूले गइरहेका छन्, त्यसमा हामी सहमत छैन। त्यसै कारणले हाम्रो स्पष्ट धारणा अहिले घरमा भएका विद्यार्थीहरूलाई चाहिँ सहज ढङ्गले तिनीहरू तयारी गर्दै गर भनेर हामी त्यो प्रेरणा दियो। र यो लकडाउन मलाई लाग्छ अब 15-20 दिनको अवधिमा खुल्ने स्थितिमा पुग्ने स्थिति पनि हुन सक्छौँ हामी। त्यतिखेर त्यो चाहिँ 35-40 दिनको चाहिँ हाम्रो रोकिएका चिजले हाम्रो शैक्षिक सत्र पनि हामी व्यवस्थित बनाउन सक्छौँ, बिगार्दैन। परीक्षा पनि हामी त्यो एसई पनि 11-12 पनि त्यो बिग्रिँदैन। होइन, त्योभन्दा पनि लामो जाने भएछ भने त्यसमा अनि हामी डिसिजन गर्ने हो। अहिले भएको अनुभवले अनलाइन कक्षा अनि त्यसपछि कम्प्युटर सबै विद्यालयमा पुर्याउने अनि शिक्षकहरूलाई अनलाइन वा चाहिँ सञ्चार मैत्री शिक्षकमा रूपान्तरण गर्न ज्ञानसिप हस्तान्तरण गर्ने त्यो सिप कानुनी रूपले मन्त्रालयमा पेश गरौँ। अहिले मन्त्रीज्यूको जुन मैले आज बिहान हेरेको थिएँ, मन्त्रीज्यूले भनेको भनाइप्रति मेरो सहमति छ। मन्त्रीज्यूले स्पष्ट रूपमा अब धेरै लामो जाने स्थिति देखिँदैन, त्यो परीक्षा चाहिँ के अरे यो लकडाउनपछि हामीले परीक्षा लिनै पर्छ, तिनीहरूको भोलि भविष्यको जीवनको कुरो हो। 1-2 महिना हामीले चाहिँ हाम्रा चाहिँ एकाडेमिक इयरहरूलाई बिदाका संयोजन गरेर हाम्रा दुःख सुखका व्यवस्थापन गरेर म्यानेज गर्न सकिन्छ भन्ने मन्त्रीज्यूको भनाइसँग हामी सहमत छौँ। त्यस कारणले अहिले नयाँ आएका विचारमा विमति हुनु पर्दैन, तर अहिले भावनामा बगेर व्यवहारमा नआउने र भोलि कुनै विद्यार्थी चाहिँ अनलाइनको उपयोग गरेर एक थरी विद्यार्थी बन्ने र 80% उपभोग नगरेका विद्यार्थी फेरि अर्को दायरा गरेर हाम्रा अर्को समस्या सिर्जना गरिनुहुन्न भन्ने हाम्रो।
अब मैले यसैमा एउटा सानो जिज्ञासा सरसँग के राखेँ भने भन्नाले आजभन्दा एक दिन अगाडि, हिजो होइन अस्ति मात्रै मैले शिक्षक महासङ्घका अध्यक्षज्यूसँग पनि यही प्रश्न यहाँसँग जस्तै राखेको थिएँ, तर उहाँको धारणा चाहिँ नि कस्तो आएको थियो भने अब 10 र विशेष गरेर एसईई र 12को 11को त जाँच लिनै त्यति उपयुक्त पनि छैन र अब 10 र 12को पनि कक्षामा जुन जुन पढाइएको थियो त्यसैलाई छुट्टै खालको मान्यता दिएर अथवा अब क्याबिनेटले मान्यता दिनुपर्ने हो कि केले मान्यता दिनुपर्ने हो, त्यसरी चाहिँ नि यसलाई विश्वव्यापी मान्यताको रूपमा अगाडि लगेर परीक्षा प्रणालीलाई अब रोकेर नयाँ शैक्षिक सत्रमा जाँदा हुन्छ भन्ने खालको आशय व्यक्त भएको थियो। यहाँले त्यो सुन्नुभयो सुन्नु भएन, यो कस्तो भनाइ लाग्यो यहाँलाई?
होइन, अब उहाँले आफ्ना विचार निजी विचार राख्नुभयो, अहिले महासङ्घले निर्णय गरेको पनि छैन होइन। त्यस कारणले उहाँका आफ्ना निजी विचारहरूलाई अब मैले अमर्यादा गर्नु परेन। तर हामीलाई लागेको चाहिँ अहिले त्यो परीक्षा रोक्न पर्ने अवस्था, के अरे परीक्षा चाहिँ विद्यालयका चाहिँ पुराना रजिस्टर हेरेर तिम्रो लेभल यो भन्न पर्ने अवस्था आइसकेको हामीले महसुस गरेका छैनौँ। उनीहरूको जिन्दगीभरको चाहिँ त्यो अन्तर्राष्ट्रिय मापदण्ड हुने विषयलाई हामीले अहिले उनीहरूको अधिकार कटौती गर्न हुँदैन। हामीले हाम्रा सुर्ता लिएर होइन, उनीहरूको पनि राइट्सलाई र अहिले भइरहेको वैधानिक प्रबन्धलाई हामीले नकार्न मिल्दैन। त्यस कारण यसलाई म चाहिँ यसरी लिने गर्छु।
धन्यवाद सर, यहाँको आफ्नो यहाँले धारणा राख्नुभयो। तर एउटा मलाई छोटो के जिज्ञासा राख्न मन लाग्यो भने यहाँसँग एउटा महासङ्घको अध्यक्ष बोल्दै गर्दाखेरिमा हामीले यहाँ उहाँलाई महासङ्घकै अध्यक्षकै हैसियतमा हामीले यहाँ उहाँको उपस्थिति पनि थियो, अनि व्यक्तिगत भनेर भन्न कतिको उपयुक्त हुन्छ?
अब यहाँको महासङ्घका गतिविधिको बारेमा तपाईँ कति विज्ञ हुनुहुन्छ? हिजो त्यो इन्टरभ्यू हेर्दा त अलिकति तपाईँले धेरै इन्फर्मेसन दिनुभएको जस्तो लाग्छ। अब हाम्रो यो महासङ्घको चाहिँ 3 वर्ष कार्यकाल हो। 3 वर्ष कार्यकाललाई चाहिँ
अब होइन, यतातिर हामी विस्तृत आउँछौँ सर, अनि त्यो ठ्याक्क अगाडि उहाँको त व्यक्तिगत
म एक लाइन मात्रै भनौँ, एक लाइन मात्रै के भनौँ भनेदेखि त्यस कारणले गर्दाखेरि उहाँ रिटायर भइसकेपछि उहाँ अध्यक्ष भन्ने कुरो चाहिँ अहिले स्वीकार गर्ने अवस्था रहँदैन।
हजुर ल धन्यवाद सर, यहाँले चाहिँ नि आफ्नो राख्नु भएको छ। यसको बारेमा हामी स्पष्ट अझै यसलाई 8-10 मिनट 10-12 मिनट हामी यसमा छलफल आउँछौँ। यही विषयमा म छलफल ल्याउँछु यहाँलाई। अनि अहिले म अझै पनि यो शैक्षिक सत्रसँगै जोडिएकोले यदि हामीले विधाहरूलाई हरेक विधाहरूलाई समायोजन गऱ्यौँ भनेदेखि शैक्षिक सत्र बदल्नु पर्दैन। परीक्षा प्रणाली जुन एउटा अन्तर्राष्ट्रिय मान्यता र एउटा भ्यालिडिटीको लागि परीक्षा प्रणाली जुन रूपले पहिला सञ्चालन हुन्थे त्यही रूपले सञ्चालन हुनुपर्छ भन्ने यहाँको निष्कर्ष हो।
त्यो निष्कर्षका साथ अहिले भएका ज्ञान सिपहरूका आधारमा अब बजेट पनि आउँदैछ। अनलाइन शिक्षा र शिक्षकमा रूपान्तरण सिपको यो आपतकालीन जसरी हिजो भूकम्पमा हामीले त्यो अनुभूति गरेका थियौँ, तर त्यतिखेर गऱ्यौँ, छोडिदियौँ, राज्यलाई पनि चाहिएन, अरूलाई पनि चाहिएन, त्यस्तो नगरौँ। अहिलेका ज्ञान सिपले अब चाहिँ सञ्चारका माध्यमबाट कक्षा सञ्चालन हुने विधिहरू सेयर गरौँ, तर अहिले नै यो बन्दको बेलामा सेयर गर्ने भनेको त्यो नीति कहिले बन्छ, नीति परिवर्तन गर्न के के प्रावधान हुन्छन् ती पुरै चाहिँ ध्यान नदिकन भावनामा नबगाउँ भन्ने मेरो धारणा।
धन्यवाद सर। अब म थोरै यहाँको भावनालाई हाम्रो यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत पनि आम जनसमुदायमा राख्न चाहे। आदरणीय जनसमुदाय अथवा दर्शक महानुभावहरू, मैले के यहाँहरूसँग आग्रह गर्न चाहेँ भने जस्तै सङ्घ शिक्षक सङ्घका केन्द्रीय अध्यक्ष अथवा सङ्घीय अध्यक्ष राजेन्द्र राज पौडेलको भनाइअनुसार हामीले अहिले अनलाइन कक्षाहरू उपयुक्त चलाउन त्यति उपयुक्त छैन, किनभने हामी कति के अरे यो प्रविधि मैत्री छौँ, कतिजनाले कति सङ्ख्यामा हाम्रो चाहिँ नि अब यो लगभग 60 लाख विद्यार्थीहरू छन्, कति विद्यार्थीहरू प्रविधि मैत्री छन् एउटा कुरो, अभिभावकहरू के अरे यो प्रविधिप्रति कति सुसूचित हुनुहुन्छ, कति जानकार हुनुहुन्छ, विद्यार्थी भाइ बहिनी कति जानकार हुनुहुन्छ र यो परीक्षा प्रणाली एउटा अन्तर्राष्ट्रिय मापदण्डभित्र हाम्रो पहिचान भएको परीक्षा प्रणाली हो। अहिले त्यसलाई आत्तिनुपर्ने अवस्था छैन, यी सबै कुराहरू मिलाउन सकिन्छ भन्ने उहाँको धारणा आयो भने अब यो जुन शैक्षिक सत्र पनि विधा समायोजनको आधारमा हामीले गर्न सकिन्छ, शनिबारहरूलाई पनि हामीले विविध रूपले प्रयोग गर्न सकिन्छ र विधा समायोजन गरेर हामीले चाहिँ नि यही शैक्षिक सत्र ग्याप नहुने गरेर मिलाउन सकिन्छ। यो हामीले चाहिँ हाम्रो सोच चाहिँ यो खालको छ भन्ने उहाँले धारणा राख्नुभयो। यहाँहरूलाई कस्तो लाग्छ, आम यो शिक्षा जगतसँग सम्बन्धित व्यक्तित्वहरूलाई कस्तो लाग्छ, विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूलाई कस्तो लाग्छ, यहाँहरूका प्रतिक्रियाहरू आउन् भन्ने हामी चाहिँ नि आशा गर्दछौँ। र हामीले यस प्रतिक्रिया दिनको लागि मिथिला नेपाल टेलिभिजनको हामीले चाहिँ नि यो अहिले फेसबुकमा पनि यो लाइभ पनि गइराखेको छ, त्यस्तै गरेर हाम्रो वेब के अरे हाम्रो युट्युब पेज पनि छ र हामी युट्युबलाई पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। र सिधै अहिले यो मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत यो प्रसारण पनि भइरहेको छ आदरणीय दर्शक महानुभावहरू। र हामीले हाम्रो युट्युबलाई यहाँहरूले सब्सक्राइब गरिदिनको लागि मैले आग्रह गर्दै युट्युबमा हामीले यो कार्यक्रम राख्छौँ, त्यसमा पनि यहाँहरूले कमेन्ट अथवा चाहिँ सुझाव राखिदिन आग्रह गर्दै फेरि म हाम्रो शिक्षक सङ्घको अध्यक्षज्यूसँग जोडिएँ र मैले अब विशेष गरेर अलिकति हाम्रो अगाडि सरले थोरै आउन पनि खोज्नु भएको थियो, अब म त्यही विषयतिर प्रवेश गर्दैछु। अहिले यो शिक्षक महासङ्घमा एक खालको समस्या देखिएको जस्तो हामीले पनि सुनेका छौँ सर। अब विशेष गरेर यहाँ त्यसको प्रत्यक्ष जानकार भएको व्यक्तित्वको नाताले समस्या कसरी सृजित भएको यहाँको भनाइ राखिदिनुहोस् न सर, यसैमा के अरे कन्सन्ट्रेट रहेर।
महासङ्घको निर्माण 2071 सालमा भयो, तपाईँ हामी सबैलाई थाहा छ। यसको जग भनेको युनियन हो।
हजुर
युनियनलाई रूपान्तरण गरेर हामीले 71 सालमा महासङ्घ बनायौँ। यसको पृष्ठभूमि थोरै जान्न के जरुरी छ भने सबै संस्थाहरू जति धेरै संस्था भए हाम्रा चाहिँ शैक्षिक आन्दोलनहरू, गुणस्तरीय शिक्षाका बारेमा हाम्रा चाहिँ आवाजहरू परिणाममुखी हुन सकेनन्। त्यसकारण हामी एउटा भयौँ र नेपाल शिक्षक सङ्घले आफू ठुलो संस्था हुँदाहुँदै पनि युनियन गठन गर्दा तत्कालीन अवस्थामा हामीले माधव अधिकारी सङ्गठनबाट अध्यक्ष मानेर शिक्षक सङ्घले महासचिव पठाएर कहीँ कतै आफ्नो इगोको र यो सहमतीय पद्धतिलाई अत्यन्तै उच्च सम्मान गरेर हामीले त्यतिखेर बनायौँ। र महासङ्घको गठनपछि पनि पहिलो स्थानमा भएको शिक्षक सङ्घले दोस्रो स्थानमा भएको चाहिँ शिक्षक सङ्गठनलाई अध्यक्ष स्वीकार गरेर हामी 71 सालदेखि अगाडि हामी यो चाहिँ 74 सालबाट यो जुन प्रथम अधिवेशन भयो त्यो 74 फाल्गुनको 24-28 पछि हामी यसरी आयौँ। र आइसकेपछि अहिले जुन विवादको कुरोमा आयौँ, आउने अवस्थामा चाहिँ जब महासङ्घको परिषदको चाहिँ हामीले तय गरिराखेका थियौँ, त्यो तय गर्ने क्रममा विधानमा संशोधन गर्ने कुराहरू केही आए र ती वास्तवमा सामान्य कुराहरू थिए र ती विधानमा सामान्य ती कुराहरूको चाहिँ निराकरण सजिलैसँग हुने अवस्था थियो। तर यसलाई प्रधानता दिएर चाहिँ यो विषय ल्याइयो र यो विषयमा हामी अल्झ्यौँ र कहाँ अल्झिएर कहाँ आइपुग्यौँ भनेदेखि हामी परिषदको प्रथम महासङ्घको परिषद 2008 दिन 4-5 मा जुन चाहिँ सम्पन्न भयो त्यो परिषदमा आउँदाखेरिमा अहिले मैले निवेदन गरे जस्तै महासङ्घ मूलत अरू आबद्ध संस्थाहरूले पनि ठुला संस्थाहरू तपाईँहरूको सहमति सहकार्यले यसको जीवन हुन्छ भनेर मूल रूपमा सङ्घ सङ्गठन बीचको सहकार्यलाई हाम्रै अरू आबद्ध सम्बद्ध चाहिँ संस्थाहरूले पनि अभिप्रेरित गरेर हामी त्यो दिशामा अभ्यास गर्दै आइरहेका थियौँ।
हजुर।
तर त्यो अभ्यास गर्दै आएको कुरो विधान संशोधनको अवस्थामा आइपुग्दा एकपक्षीय अत्यन्तै त्यो सहमतीय पद्धतिलाई चाहिँ व्यवस्था गरेर महासङ्घका ती विषयवस्तुहरू मूल मर्ममा चाहिँ चोट पुग्ने गरी हामी विवाद पूर्ण रूपले यो के अरे महासङ्घको संशोधित विधानहरू प्रस्तावित भए। ती सबै कुरा बिर्स्यौँ हामीले। त्यहाँ चाहिँ कसरी ल्याइयो, के के विधि पुगेन, अनि तपाईँको 75 साल चाहिँ पुसमा गठन भएको विधान संशोधन मस्यौदा समितिको एउटा पनि बैठक किन बसेन, ती यावत ती प्रक्रियाहरू चाहिँ बैठकका विधिहरू, बनाइएका कुराहरू, असहमतिका कुराहरू, आफूले राखेका कुराहरू, यी सबैको बावजुद पनि हामीले चाहिँ शिक्षक महासङ्घको प्रथम राष्ट्रिय चाहिँ परिषदमा आउँदाखेरिमा पहिलो दिन उद्घाटन सत्र चाहिँ बहिष्कार गर्ने सम्म आइपुग्दा पनि र त्यो आइसकेर फेरि आबद्धका सबै अध्यक्षहरूले अध्यक्ष मण्डल बसेर होइन शिक्षक सङ्घ बेगर महासङ्घको चाहिँ परिकल्पना हुन सक्दैन भनेर अनौपचारिक बैठक बस्नेदेखि लिएर अनि भोलिपल्टको बन्द सत्रमा आइसकेपछि त्यो बन्द सत्रमा चाहिँ तपाईँका विभिन्न समितिले दिएका सुझाव, हाम्रा सहमति असहमति, विभिन्न चाहिँ हाम्रा प्रक्रिया र दृष्टिकोण, कार्य, ती सबैको बावजुद हामी फेरि एउटा ठिक ट्र्याकमा आयौँ र परिषदमा चाहिँ 4 र 5 गते दुईटा सहमतिबाट, सर्वसम्मत सहमतिबाट निर्णय गऱ्यौँ। त्यो दुईटा चाहिँ निर्णय चाहिँ के थियो भने यो सुनाउन जरुरी छ। दुईटा चाहिँ सर्वसम्मत हाम्रा विविध चाहिँ हाम्रा रिजर्भेसनका बाद पनि दुईटा विषयमा हामी सहमत भएर चाहिँ जावलाखेल घोषणापत्र हामीले चाहिँ 23 बुँदे कुरो 8 नम्बर कुरामा के लेखियो भने नेपाल शिक्षक महासंघको साङ्गठनिक संरचना र संस्थागत जीवनलाई सुदृढ र बलियो गराउन सबै आबद्ध सम्बद्ध संस्थाको सर्वसम्मतिमा विधानमा आवश्यक थप वैधानिक प्रबन्ध गरिनेछ भनेर यो निर्णय गरियो। र माइनरमा अर्को के निर्णय चाहिँ गरियो भने सह अध्यक्ष तथा विधान संशोधन मस्यौदा समितिका संयोजक पूर्णप्रसाद दवाडीबाट पेश गरिएको विधान संशोधन सम्बन्धी प्रस्तावलाई नेपाल शिक्षक महासंघका कार्यालयीय, त्यो भनेको पूर्णकालिक हो, कार्यालयीय 4 जना हुनुहुन्छ उहाँहरू र सबै आबद्ध सम्बद्ध संस्थाका अध्यक्ष र महासचिवको बैठकबाट सर्वसम्मतिमा निर्णय लिन अधिकार प्रत्यार्जन गर्ने निर्णय भयो।
अनि त्यो पालना भएन।
हाम्रो त्यो अब मैले त्यहीँ गएँ, हाम्रो त्यो सम्पूर्ण विवाद भन्नुहोस्, सहमति भन्नुहोस्, प्रक्रिया भन्नुहोस्, के के त्यसका हाम्रा चाहिँ के अरे बन्द सत्रमा भएका समूहका चाहिँ छलफल भन्नुहोस्, त्यसको निचोड भनेको हाम्रा यी दुईटा चिज हुन्।
हजुर।
तर यी दुईटा चिजलाई उपेक्षा गरेर अध्यक्षज्यूले तपाईँको एकैचोटि मङ्सिरमा तपाईँ यो हामीले विधान संशोधन के अरे सरी परिषद चाहिँ असोजको 4 र 5 मा भयो, 7 असोज पुरै कार्तिक मङ्सिरको 3 महिनापछि मङ्सिर 30 गते त्यो अहिले जुन समिति मैले वाचन गरेँ त्यो समितिको बैठक बसाउन लाउनुभयो अध्यक्षज्यूले। र त्यसले कतिजना भने 4 जना कार्यालयीय, 30 जना तपाईँको 15वटा संस्थाका अध्यक्ष महासचिव गरेर 15 दुना 30। तर त्यो दिन जम्मा त्यो 30वटा चाहिँ 15वटा संस्थाका 9 जना जम्मा हुनुभयो र 9 जनामा पनि उहाँले जबरजस्ती चाहिँ अब यो पास हुन्छ भन्न थालेपछि शिक्षक सङ्घबाट मैले र चाहिँ सङ्घका आदरणीय महासचिव सोमनाथ गिरीले चाहिँ नोट अफ डिसिसन लेख्नुभयो। त्यसै गरेर महासङ्घका महासचिवले पनि त्यस्तो यो बलपेलको कुरो हुँदैन भन्ने कुरा राखेर स्वयं महासचिवले पनि के गर्नुभयो भने असहमति लेख्नुभयो। अनि 7 जनाले लेखेर अब हामी अन्तर्विवाद चाहिँ छैन, हामी पहिलाका कुरा छोडिदियौँ, हामी हाम्रो बेस भनेको परिषद हो, किनभने विधान संशोधन गर्ने त्यो विषय थियो थिएन, अहिले म बहसमा जाउँला। तर जे जस्तो चाहिँ परिषदले विधान चाहिँ संशोधन गर्न सक्छ भनेपछि विधान संशोधन सम्बन्धी भएका निर्णय यी हुन्, हाम्रो सर्वसम्मतिमा हो। मैले हिजो तपाईँको टेलिभिजनमा हेरेको थिएँ, उहाँहरूको त्यो फोटो हेर्नुहोस्, पत्रकार सम्मेलनमा भन्नु उहाँले त्यो निर्णय चाहिँ भन्नुभयो, त्यो निर्णय पनि भन्नु भए चाहिँ राम्रो हुन्छ। र यो निर्णयको पालना नगरिकन जबरजस्ती ल्याइएको थापेर उहाँले लिएर आउनु भएको छ। त्यसलाई विधान चाहिँ परिषदले ल्यायो भन्नुभएको छ। यी दुईटाको त्यो विधानले कहीँ कतै पनि मेल खाँदैन, त्यस कारणले त्यो फिर्ती हो भनेर हामीले सार्वजनिक गरेका छौँ।
अब यसैमा मैले एउटा छोटो एउटा जिज्ञासा के राखेँ भने, जस्तै शिक्षक महासङ्घको एउटा सशक्त घटक सङ्घले यो अहिले जुन घोषणा गरिएको विधानलाई मान्दैन भन्ने यहाँको आशय हो
एकदमै आशय हो। त्यो आशयभन्दा पनि म अहिले अब हामी 15वटा आबद्ध संस्थाका चाहिँ हामी त्यहाँ महासङ्घमा संलग्न छौँ। मैले अहिले सबैसँग व्यक्तिगत रूपमा नि टेलिफोन गरेँ, अहिले सबैले यो निर्णय मिचिएको कुरो अनुभूति गर्नुभएको छ, सबैको चाहिँ अहिले सोच चाहिँ फरक ढङ्गको भएको छ। त्योभन्दा पनि तपाईँलाई खुलागत रूपमा के चाहिँ निवेदन गर्न चाहन्छु भने हिराजी, यो विषय जुन अहिले मूलत उहाँले त्यो मात्रै ल्याउनु भएन, दुई तिनवटा अत्यन्तै भोलि महासङ्घीय जीवनमा असर पर्ने दुई तिनवटा कुरा पनि थपेर ल्याउनु भएको छ, त्यता म अहिले गइने समय छैन। तर मूल रूपमा यी दुईटा चाहिँ 3 वर्षे कार्यकाल 4 वर्ष र सेवानिवृत्त भए पनि चाहिँ पदमा रहिरहन पर्ने कुरा के के कुराले मिल्दैन भने महासङ्घको सहमतीय पद्धतिले मिल्दैन। किन मिल्दैन भने हामी सहमति गरेर मात्रै आएछौँ, असहमतिमा एउटा संस्थाले बलपेल गरेर त्यो गर्ने चिज होइन। अर्को आफ्नो कार्यकाल आफैले थप्ने यो विषय र चाहिँ शिक्षक भएको गैर शिक्षक शिक्षकको अर्गनाइजेसनको नेता हुने कुरो यो अहिले होइन, महाधिवेशनमा लानु पर्थ्यो, महाधिवेशनले नै मान्यो भनेको केही छैन। त्यस कारण यो अहिले ल्याउने विषय नै थिएन। अहिले त परिषदमा त सामान्य असुविधा परेका विषय ल्याउनु पर्ने हो। अर्को कुरो विधान विपरीत छ। विधानले के भन्छ, सदस्य हुन चाहिँ के अरे अब कुनै पनि आबद्ध संस्थाको ऊ चाहिँ शिक्षक कार्यरत शिक्षक हुनुपर्छ भन्छ।
भन्नाले बालवाला शिक्षक।
त्यति मात्रै होइन, पहिले नै हाम्रो के छ भन्नु होला भने भोटिङ राइट्स यदि नेपाल सरकारबाट चाहिँ तलब नपाउनेलाई हामी भोटिङ राइट्स दिँदैनौँ। अहिले हामी महासङ्घमा तपाईँ निजी स्रोतमा कुनै विद्यालयले चाहिँ नियुक्ति गरेको शिक्षकले महासङ्घको निर्वाचनमा भोट हाल्ने अधिकार छैन। जब त्यो त्यस्तो विधान छ भने अनि मताधिकारै छैन भनेदेखि त्यो गर्न पाइन्छ। र अर्को कुरो तपाईँको यो विधान चाहिँ कहाँ गएर बाजिन्छ भन्दा विधानले के भन्छ भनेदेखि यसको मूल भावनासँग बाँच्ने गरी ल्याउन उठ्न विधान संशोधन भन्छ। अब के अरे कार्यरत शिक्षक कर्मचारीको संस्था हो अनि गैर चाहिँ शिक्षकको ल्याउनलाई त्यही नियमले बाँध्छ। अर्को कुरो केले बाँध्छ? शिक्षा ऐनले के भन्छ भने शिक्षक कर्मचारी, कार्यरत शिक्षक कर्मचारीको चाहिँ एक सम्पूर्ण नेपालका शिक्षक कर्मचारीको एक महासङ्घ हुनेछ भनेको छ। भोलि त्यो शिक्षक नभएको कुरो त्यो मान्छे चाहिँ हाम्रो नेता हो भनेर मन्त्रालयमा हामी जाँदाखेरिमा हाम्रो वेट 4 लाख शिक्षक कर्मचारीको वेट कति हुन्छ र मन्त्रीज्यू सचिवज्यूले ए उहाँ त गैर शिक्षक हो भन्दाखेरिमा हाम्रो चाहिँ पोजिसन के हुन्छ ट्रेड युनियन, त्यस कारण त्यो एनसँग पनि बाजिन्छ। अब पुरानो पद्धतिसँग बाजिन्छ। हामीले त्यो युनियनकै रूपान्तरण भएकोमा हामीले हिजो चाहिँ चाहे त्यो कृष्ण के अरे ढकालको होस्, चाहे दिलबहादुरको होस्, चाहे सुनिल शरणको होस्, चाहे चाहिँ पलम पाण्डेको होस्, उहाँहरू सबैलाई समय सकिएपछि रिटायर गरेर जुन संस्थाले पठाएको त्यही संस्थाले पठाउने चाहिँ हामीले परम्परा गरेको छ होइन। त्यस कारण त्यो पनि होइन। अब अपरिहार्यताले कहिलेकाहीँ जस्तो चाहिँ मलेसियामा महाथिर मोहम्मदलाई 94 93 वर्षमा नै ल्याउनु परेको छ, त्यो पनि अहिले नेपाली शिक्षक 4 लाख शिक्षकहरूले त्यो अपरिहार्यता चाहिँ महसुस गरेको अवस्था छैन। भने अहिले जुन नेपाल शिक्षक महासङ्घले आन्दोलन गर्यो त्यो आन्दोलन कसरी घोषणा भयो आबद्ध संस्थालाई थाहा छ। जबरजस्ती आबद्ध संस्थाको बलमा भयो। वार्ता सचिवसँग टुङ्ग्याउन लागि थियो, जबरजस्ती मन्त्रीको चाहिँ नेतृत्वमा वार्ता समिति बन्ने अवस्था भयो। नेपाली शिक्षकहरूले चाहिँ यत्रो वेदना उत्पीडनलाई व्यक्त गर्न काठमाडौँमा आऊ आन्दोलन थियो, त्यसलाई रोक्न प्रयत्न गरियो। वार्ता समितिको वार्ताको चाहिँ तपाईँको टुङ्ग्याउने कुरो त्यत्तिकै टुङ्ग्याउन खोजिएको थियो, त्यसलाई चाहिँ भिन्नै ढङ्गले गर्ने भयो। त्यति मात्रै भएन, 1.5 वर्ष 2075
अब सरसँग मैले अलिकति ठिक छ, यो पनि एउटा छलफलको विषय होला, तर यहाँ अझै योभन्दा पनि जटिल कुरो यहाँनिर के आयो भन्दाखेरिमा शिक्षक महासङ्घको अध्यक्ष जुन यहाँले आफूलाई अध्यक्ष दावा गरिराख्नु भएको कुरा हामीलाई पनि थाहा भयो एक दुई दिन अगाडि। अनि अब यहाँले चाहिँ नि हामीले उहाँलाई के अरे शिक्षक महासङ्घको अध्यक्ष मान्दैनौँ भन्ने खालको यहाँ त दुई तिनवटा कुराले बहुत जटिल देखियो नि। जस्तै अब शिक्षक महासङ्घको अध्यक्ष अथवा नेता हुनको लागि निवृत्त अथवा बालवाला शिक्षक हुनुपर्छ, उहाँ अहिले बालवाला हुनुहुन्न। अनि अब उहाँको भनाइ अनुसार हामीले विधान संशोधन गरेर त्यो विधानमा नै यस्तो कुरा लेखिएको छ, 3 वर्षलाई 4 वर्ष विधान संशोधन गरेर गरिएको छ, यदि यो विधान गैर कानुनी छ भने अदालत गए हुन्छ भन्ने खालको उहाँले एक खालको चाहिँ नि पूर्ण रूपमा विश्वस्तका साथ यस्तो खालको भनाइ उहाँले राख्नु भएको छ। अब यो यसरी यो सबै कुरा हेर्दाखेरिमा त अब शिक्षक महासङ्घभित्र त ठुलो तनाव हुने भयो नि, होइन र?
यस्तो तनाव हुँदैन, सबैले कुरो बुझिसक्नु भएको छ। कुरो के बुझ्नु भएको छ भने तपाईँको अध्यक्ष भएको अब अहिले चाहिँ यो 4 लाख शिक्षकहरूले विश्लेषण गरेको, उहाँले यो जति यो कुरा लिएर आउनुभयो, आखिर उहाँ त मेरो अन्य मित्र हो, भोलि हाम्रा ती दिनहरू दिनचर्याहरू यथावत रहन्छ। तर महासङ्घीय अवधारणाबाट एउटा संस्थागत रूपमा संस्थागत सुरु गर्नु पर्दाखेरिमा हामीले संस्थाको धर्मभन्दा बाहिर जान हुँदैन। त्यस कारणले अहिले 4 लाख मान्छेहरूको शिक्षकको बुद्धिजीवीको संस्था हो। हेर्नुहोस्, अनौठो छ। अनौठो के छ भने एक मिनट दिराजी, होइन अनौठो कुरो एकै मिनट तपाईँसँग समय नै अनौठो कुरो छ यहाँ।
अनि त्यो संशोधित विधानलाई यहाँहरूले मान्नुहुन्छ कि मान्नु, शिक्षक सङ्घले मान्छ कि मान्दैन त? हजुर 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 हस् हस् हस्।
अहिले 4 लाख शिक्षकले चाहिँ विश्लेषण गरेको, तपाईँको 9 महिना बितेपछि उहाँको त्यो भावना र चाहिँ 3 वर्षलाई 4 वर्ष गर्ने, सेवा अवधि सकिने चाहिँ पाउने विषय ल्याउने कुरो, तपाईँको कतिपय संस्थाको प्यासनको जम्मा 2 वर्ष कार्यकाल छ, 2 वर्ष 3 महिना अगाडि नै त्यो संस्थालाई कति काम गर्न पर्छ, कति समय आवश्यक पर्छ भन्ने कुरो त्यो पर्छ। तपाईँ 9 महिना बित्ने बित्तिकै थपे करिब 2.5 वर्ष अवधि हुँदैन। हेर्नुहोस्, अहिले सब नेपाली शिक्षकले विश्लेषण गरेको कुरो। त्यस कारण यो त के हो त भन्दा पहिले प्रिप्लानको रूपमा जुन तयार रहेछ। र अर्को कुरो, जुन संस्थाले उहाँलाई ब्याकिङ गरिरहेको छ, म उहाँहरूसँग निवेदन गर्न चाहन्छु। एम्पायर क्लबमा प्रधानमन्त्री, मन्त्री र समाजले चाहिँ नाङ्गो राजालाई लुगा लगाएको छौ भन्ने कुरो पछि एउटा बुढाले भन्यो, एउटा बुढाले भनिसकेपछि बच्चाले भनेपछि साँचो नाङ्गो देखिएको। त्यस कारणले अहिले अवस्था त्यस्तै जस्तो मलाई चाहिँ अनुभूति भएको छ। अहिले कुरो आयो के अरे, अहिले सुन्नुहोस्,
भनेपछि त्यो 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 कुरा शिक्षक सङ्घले के अरे सुइकैसम्म पनि पाएको थिएन।
थिएन।
ए भन्नाले शिक्षक सङ्घलाई सुइकै नदिकन यस्तो कार्य गरियो भन्ने यहाँको आशय हो।
र अहिले तपाईँले भनेको प्रश्नको उत्तरै मैले दिएको छैन हिराजी। अहिले तपाईँले भनेको प्रश्नको उत्तर नै म पुगेको छैन। तपाईँले भन्नुभयो उहाँले चाहिँ के अदालत जा भन्नुभयो, तपाईँको कुरो के भन्नु जुन भन्नुभएको छ, म के भन्छु भने अहिले हामी उहाँले हिजो के भन्नुभयो, वास्तवमा परिषदमा हामी सक्रिय भएर एउटै निर्णय गरेको, जाउलाखेल घोषणापत्र भनेर पत्रकार सम्मेलन गरेको।
हजुर हजुर हजुर, प्लिज प्लिज प्लिज। हजुर
त्यसैले सबै संस्थाले त्यो निर्णय पालना गरौँ भने उहाँ त्यो संस्थाको त्यो निर्णय विपरीत आउनुभएको कारणले हो।
हजुर
संस्थाका निर्णय कार्यान्वयन भएको नभएको सङ्गठन विभागको त्यो महासङ्घको महासचिवले कार्यान्वयन गराउने हो। कतिपय चाहिँ अदालतमा जाने होइन, कतिपय अदालतमा जाने विषय हुन्छन्, कतिपय सङ्गठनभित्रै निर्णय जस्तो अनुशासनको अनि आचरण सम्बन्धी हाम्रो विधानले नै प्रावधान गरेको छ। यदि कसैले महासङ्घको निर्णय विपरीत छापेर ल्याउँछ भने त्यसलाई कस्तो कारवाही गर्ने, त्यो सङ्गठनभित्रै कारवाही हुन्छ। त्यो अहिले उहाँले भने जस्तो अदालत जान पर्ने अवस्था यो छैन, किनभने त्यो त सङ्गठनको निर्णय नमानेको कुरो। तपाईँलाई अर्को निवेदन गरौँ, उहाँले आइटाउन सकेपछि हाम्रै अङ्ग प्रदेश कमिटी र जिल्लाका अध्यक्ष 50 जनाले उहाँलाई आएर निवेदन दिए, ए परिषदको निर्णय अक्षरशः पालन गर्न है भनेर निवेदन लिखित दिएका छन्। भोलि तपाईँको त्यो अध्यक्षले चाहिँ त्यो चाहिँ जाउलाखेल घोषणापत्र चाहिँ कार्यान्वयन नगरिकन आफ्ना पूर्व चाहिँ 7 जनाले त्यो चाहिँ सही गरेर विधान संशोधन गरेर लिएर आउने हो भने हाम्रा चाहिँ प्रदेश कमिटी र जिल्ला कमिटी, स्थानीय कमिटीको कार्य समितिले अनि विधान कहाँ मान्नुपर्छ, निर्णय कहाँ मान्नुपर्छ। त्यस कारण महासङ्घको सङ्गठन विभागले त्यो कुरो हेर्छ र त्यो सङ्गठन विभागले यो अदालत जाने विषय होइन, त्यो त हाम्रो संस्थाको आचरण अनुसार काम नगरेको, परिषदले गरेका कार्य समितिले गरेका निर्णय यदि कसैले अवज्ञा गर्यो भने हाम्रै संस्थाभित्र कारवाही गर्ने प्रबन्ध छ। त्यस कारणले यो विषय अदालत जानु पर्दैन। त्यो जसले चाहिँ परिषदको निर्णय कार्यान्वयन गर्दैन, अलग निर्णय गरेर बाहिर चाहिँ महासङ्घको एकताको जीवनलाई चाहिँ प्रोफेसनल एउटा पेसागत संस्थालाई राजनीतिकरण गर्न जसले प्रयत्न गर्छ, त्यो त अब भोलि आबद्ध संस्थाका सबै अध्यक्षहरूसँग मेरो कुरो पनि भइरहेको छ। उहाँहरूले त्यसलाई राख्नु भएको छ। हामी त वैधानिक ढङ्गले चल्ने हो नि, हामीले त्यो परिषदको निर्णयमा टेक्ने हो। उहाँले भन्नुभयो परिषदको निर्णय हामी 1000% टेक्न तयार छौँ, तर उहाँले पनि टेक्न पर्छ। र अर्को कुरो अब उहाँ हेलो,
हजुर, सुनेको छु सर, छ।
अब अर्को कुरो उहाँ अभिभावक हो, यो महासङ्घको निर्माणकर्ता हो, भोलि पनि हाम्रो अभिभावक हो र उहाँलाई त्यही अनुसारको सम्मान गर्छु। उहाँ हामीले परम्परा विधानमा नभए पनि सल्लाहकार राख्ने परम्परा गरिसकेका छौँ। भोलि उहाँ सल्लाहकारका रूपमा चाहिँ आउने अवस्था हो। उहाँको त अध्यक्षबाट रूपान्तरण भएर त्यहाँको अभिभावक भएर आउने हो। त्यस कारणले गर्दाखेरिमा त्यत्रो सङ्गठनमा अर्को अध्यक्ष पठाउने मान्छे चाहिँ नहुने हुन्छ। त्यस कारणले गर्दाखेरिमा उहाँले त रोल मात्रै परिवर्तन हो। हाम्रो यो संस्थाको अभिभावक भएको हुनाले मलाई के लाग्छ भने उहाँले यो सबै कुरा ध्यान दिनुहुनेछ र उहाँको त्यत्रो चाहिँ पोलिटिकल करियर भएको मान्छे उहाँले भोलिका भावी दिनलाई पनि मध्यनजर राखेर त्यो निर्णय चाहिँ अत्यन्तै विचार पुर्याएर हिँड्नुहुनेछ। हिजो एउटा संस्थाले मात्रै लिएर हिँड्यो भन्नुहुन्थ्यो उहाँले, त्यो होइन, यहाँ संस्थाको त्यो संयुक्त धारणा हो। र अर्को कुरोमा एउटा निवेदन छ, जुन बेला तपाईँको संसद विघटन भएर यो राज्य आन्दोलनग्रस्त भएको थियो, गिरिजा प्रसाद एकजनाले के अरे संसद पुनर्स्थापना बाहेक अरू विकल्प हुँदैन भनेर आफ्नै पार्टीका मान्छेले नै उहाँका भनाइ मानेका थिएनन्। र अहिलेका प्रधानमन्त्रीले बैलगाडा चढेर चन्द्रमा पुगिन्छ भन्ने तर्क राख्दै हुनुहुन्थ्यो। आज उहाँ प्रधानमन्त्री हुनुहुन्छ, त्यही गिरिजा प्रसादले पुनर्स्थापना गरेको संसदका आधारमा बनेको यो राजनीतिक परिवर्तनलाई टेकेर। त्यस कारणले सत्य कुरो एका एउटा बोल्नुपर्छ, एउटा संस्थाले नै बोल्नुपर्छ।
अब अझै मैले सरसँग अझै यसमा के क्लियर हुन खोजेँ भने, जस्तै अहिले वर्तमान महासङ्घको अध्यक्ष निवृत्त भएको हुनुहुन्छ, यहाँहरूले विधान संशोधनलाई मान्दैनौँ भन्नुभएको छ र उहाँ म अध्यक्ष हुँ भन्नुभएको छ।
यो एक्लैले होइन, धेरै
अब उहाँले अध्यक्षता गर्ने कार्यक्रमलाई शिक्षक महासङ्घमा उहाँले अध्यक्षता गर्ने कार्यक्रमलाई शिक्षक सङ्घले कसरी हेर्छ अब?
त्यो आउँदै आउँदैन उहाँले रियलाइज गरेर जानुहुन्छ। अब यो कुरै छैन, उहाँ अध्यक्ष हो, परिषदको निर्णय नमान्ने त्यस्तै नै अध्यक्ष कोही अध्यक्ष हुन्छ र परिषदका निर्णय मैले सदा दुईटा सर्वसम्मत रूपमा चाहिँ के अरे आबद्ध संस्थाका चाहिँ सङ्घर्षका 30 जना बसेर कार्यालयीय बसेर टुङ्ग्याउने भनेर परिषदले निर्णय गरेका छ। परिघटना सबै छोडिदिनुहोस्, पहिलाका बिर्सिदिनुहोस्।
अनि उहाँकै धारणा अनुसार आश्विन 4 र 5 गतेको परिषद भेलामा उपराष्ट्रपतिद्वारा समापन गरिएको अथवा शिक्षा मन्त्रीबाट यसरी गरिएको कुराहरू विधिवत रूपले उहाँहरूले स्वागत गर्नुभएको छ भनेदेखि त्यही परिषदले गरेको निर्णय उहाँहरूले किन मान्नुहुन्न भन्ने खालको कुरा पनि त गर्नुभएको छ नि उहाँले त।
हाम्रो देश आधार भनेको त्यो उहाँले त मान्नु पर्यो। यो कुरो त दोहोरियो हिराजी, होइन, यो कुरो दोहोरियो।
हजुर
त्यसको निचोड भनेको त हामीले जावलाखेल घोषणापत्र भनेर मैले दुईटा बुँदा पढिहालेँ नि, होइन।
हजुर हजुर।
त्यो पहिलो दिन बहिष्कार गरियो, परिषदमा चाहिँ आउनुभएका अध्यक्षज्यूहरूले हामीलाई बोलाउनु भयो, हामी अनौपचारिक बैठक बस्यौँ, सबैले रियलाइज गर्नुभयो। भोलिपल्ट हामी गयौँ, त्यही भएर त यो निर्णयमा त हाम्रो पनि सहमति छ। हिजो अध्यक्षज्यूले भन्नुभएको समापनमा त अध्यक्ष एनपिएका अध्यक्ष राजेन्द्र पौडेलले बोल्नुभयो, किन हुनुहुन्न? आज छैन भनेकै छैन। एउटै कुरो मैले फेरि दोहोऱ्याउँदैछु, जावलाखेल जुन घोषणापत्र हो वा निर्णय परिषदको निर्णय हो, त्योभन्दा अगाडि हाम्रा धेरै विमति भए। हामी त्यसमा अहिले पनि कतिपय प्रक्रियामा असहमत हुम्ला, तर महासङ्घको जीवनलाई हेरेर हामी पहिलो दिन बहिष्कार गरेर दोस्रो दिन सहभागी भयौँ। हाम्रा आन्तरिक छलफल भए, त्यहाँ आएको निर्णयसँग हामी सहमत भयौँ। अहिले मैले वाचन गरेका दुईटा निर्णय हामी प्रतिबद्ध छौँ। अहिले हाम्रो माग पनि त्यही दुईटा चाहिँ निवेदन सरी निर्णयहरू सबैले पालना गर्नुपर्छ भन्ने हो। हाम्रो थिएन, अर्को के थिएन भन्ने कुनै के पनि छैन। हामी पहिलाका परिघटना बिर्सिनुहोस्। परिषदमा गरिएका दुईटा निर्णयमा हामी सबै आबद्ध संस्थाहरूको यो सर्वसम्मत निर्णय हो। हामीले 8 गते 8 2076 8 8 गते पत्रकार सम्मेलनमा स्पष्ट रूपमा गएर हामीले बोलेका छौँ। हिजो अध्यक्षज्यूले यी दुईटा निर्णय पनि बोलिदिनु भएको भए क्लियर हुन्थ्यो। त्यो दुईटा निर्णय चाहिँ उहाँले बोल्नु भएन। हामी हाम्रो अहिले अडान भनेको हाम्रो जेसुकै विमति भए पनि हामी आखिरीमा आन्तरिक सहमतिबाट यी दुईटा निर्णयमा हामी 15 आबद्ध संस्था सहमत भएका छौँ। सबै संस्था सहमत भएको विषयको निर्णय पूर्ण रूपले पालना हुनुपर्छ। त्यो पालना नगरिकन एक ढङ्गले लिएर आएको चाहिँ एकाङ्कीय सहमति र यो चाहिँ के अरे प्रथम राष्ट्रिय परिषदको निर्णय विपरीत जो आउँछ त्यो चाहिँ अवैध हो।
भनेपछि यहाँबाट मैले यो निष्कर्ष निकालेँ भन्दा के हुन्छ, म यो यहाँसँग राख्दैछु। जस्तै त्यो दुईवटा निर्णय भनेको वर्तमान जुन महासङ्घको अध्यक्ष निवृत्त भएको हुनाले उहाँको सम्मानजनक बहिर्गमनको लागि यहाँहरूले सहयोग गर्छौँ भन्नुभएको हो यो।
होइन, एकदमै 100%। अब कार्यवाहक भएर चाहिँ सह अध्यक्षले चलाएर वैधानिक ढङ्गले चाहिँ बैठक ती विधानका बाँकी रहेका अरू बुँदाहरू पनि हामीलाई आवश्यक बुँदाहरू छन्, त्यो चाहिँ परिषदले जावलाखेलको परिषदले जे निर्णय गरेछ त्यो निर्णय अनुसार बाँकी रहेका विधानका बुँदाहरू पनि टुङ्ग्याउने र यो हामी त्यस्तो बर्खाइ गर्न चाहँदैनौँ। हाम्रो विगतदेखिको परम्परा हो, बाँकी रहेको अब सङ्गठनले पठाउने हो, सङ्गठनले अध्यक्ष पठाउँछ अनि त्यसले चाहिँ आफ्नो कोर्स अगाडि बढाउँछ। र अहिले सबै आबद्ध संस्थाहरूसँग पनि धेरै छलफल भएको छ, अहिले सबैले रियलाइज गरिसक्नु भएको छ। त्यो बाटोमा निश्चित रूपले नगइकन सुखै छैन। त्यो राजनीति गर्ने संस्था होइन, यो प्रोफेसनल हो। यहाँ कुनै संस्थाले कुनै संस्थालाई चाहिँ दबाएर राखेको होइन।
धन्यवाद सर। अब मैले फेरि एउटा अगाडि यहाँले एउटा सानो दावा गर्नुभएको, मसँग अरू अरू प्रश्नहरू पनि आएका छन्। जस्तै कस्तो छ भन्दाखेरिमा हामी पहिलो सङ्गठन हुँदा हुँदै पनि के अरे शिक्षक सङ्घ भनेको पहिलो सङ्गठन हो महासङ्घको र नेपाल राष्ट्रिय शिक्षक सङ्घ भनेको दोस्रो सङ्गठन हो। हामी पहिलो हुँदा हुँदै पनि हामीले चाहिँ नि उहाँहरूलाई अध्यक्षता जुन एउटा जुन सहमतिको आधारमा उहाँहरूको अध्यक्षता हामीले स्वीकार्यौँ, सङ्गठनको अध्यक्षता हामीले स्वीकार्यौँ भन्ने कुरो यहाँले प्रष्ट रूपमा राख्नुभयो। अनि के यो त्यतिखेर यो के भोट कास्टिङ पनि भएको थियो सर?
यसमा भोट कास्टिङ हुँदैन।
हजुर।
यसमा चाहिँ के हुन्छ भने प्रतिनिधिहरू देशबाट जिल्ला जिल्लाबाट आउने हुन्छ।
हजुर।
जसका धेरै प्रतिनिधि हुन्छन् त्यो पहिलो स्थान, त्यसपछिको त्यसरी चाहिँ स्थानहरू हामी तोक्ने हाम्रो विधानले व्यक्त छ।
हजुर।
त्यो प्रथम अधिवेशन जुन बेला भएको थियो 74 फागुन 24 गते प्रारम्भ भएको, त्यसमा चाहिँ सबैभन्दा धेरै प्रतिनिधि भएको संस्था चाहिँ शिक्षक सङ्घ भएर पहिलो स्थान चाहिँ नेपाल शिक्षक सङ्घ भएको।
भनेपछि यहाँको जानकारी अनुसार विशेष गरेर अब अरू पनि शिक्षकहरूका संस्थाहरू त छन् नै, र विशेष गरेर एनएनटिए र एनटिए को बारेमा नै मैले अलिकति क्लियर के हुन खोजेँ भन्दाखेरिमा तत्कालिक समयमा शिक्षक सङ्गठनको यति थियो र शिक्षक सङ्घको यति थियो भन्ने कुरा पनि यहाँले केही त्यस्तो रेकर्डहरू अहिले यहाँको माइन्डमा छ होला?
अहिले एक्ज्याक्ट यति नै भन्ने त छैन होइन, हामीले त माइनटै गरेछौँ। पहिलो बैठकमा माइनटै गरेर के लेखिएको छ भने त्यसरी पहिलो स्थान चाहिँ नेपाल शिक्षक सङ्घ भए तापनि दोस्रो स्थानमा भएको शिक्षक सङ्गठनलाई सहमति र यो महासङ्घको जीवनलाई चाहिँ मध्यनजर राखेर अहिले यो चाहिँ अवधि नेपाल शिक्षक सङ्गठनलाई अध्यक्ष दिने भनेर माइनट भएको छ पहिलो
भनेपछि शिक्षक महासङ्घले त्यो माइनोटिङ गरेका छ।
होइन, सबै संस्था बसेर गरेको।
हजुर हजुर।
हामी दुईटाले होइन, त्यहाँ आएका आबद्धका अध्यक्ष जसलाई सोधिने हुन्छ
भन्नाले घटक संस्थाहरूले त्यो निर्णय गरेका छन् भन्ने यहाँको आशय आयो।
हजुर हजुर हजुर।
अब अर्को कोणबाट एउटा कुरा के आएको छ भने सर, यो दावा गर्दै गर्दाखेरिमा मैले त आएका कुराहरू जति प्रष्ट रूपमा राख्नुपर्ने पनि त हुन्छ नि होइन सर?
प्लिज।
जस्तै एनएनटिए पनि इआईको सदस्य अनि एनटिए पनि के अरे अन्तर्राष्ट्रिय एफिलिएसनमा इआईको सदस्य। अनि एउटा कोणबाट के कुरा आएको छ भन्दाखेरिमा समान एनएनटिए र एनटिएले इआईलाई जुन लेबी बुझाउँछ बराबर बुझाउँछ, अनि यसमा चाहिँ नि ठुलो सानो अथवा न एनटिएले आफूलाई चाहिँ नि ठुलो भन्नु मिल्छ न चाहिँ नि एनएनटिएले आफूलाई ठुलो भन्न मिल्छ, यो त समान सङ्गठन हुन् नि भन्ने खालको पनि आशय व्यक्त भएको छ। यसप्रति यहाँको धारणा के छ?
तपाईँले राखिहाल्नु, अब त राखेपछि कुरा गर्न पर्यो। तपाईँलाई एउटा कुरो भनौँ।
हजुर हजुर।
के अरे इआइएपिआर इआईको यो रिजनल ऊ हो,
अलि छोटो है सर।
इआईको रिजनल कमिटीमा तपाईँ पाना पल्टाएर अहिले वेबसाइटमा हेर्न सक्नुहुन्छ।
हजुर
सेप्टेम्बरमा चाहिँ 2017मा निकाल्यो, त्यसको चाहिँ के अरे 10-12 लेख्नुहोस् नि, 10-12 अक्टोबरमा नेपालमा त्यसको अधिवेशन भयो।
हजुर हजुर हजुर।
नेपालले 20 भोट हाल्न पाउँथ्यो, एनटिएले एनएनटिएको जम्मा 12 भोट थियो।
ए हजुर हजुर हजुर।
अस्ति वर्ल्ड कङ्ग्रेसमा हेर्नुहोस्, वर्ल्ड कङ्ग्रेसमा हामीले भाग लियौँ। अब त्यो अहिले पाना पल्टाउने बित्तिकै त्यो पनि देखिन्छ। नेपाल शिक्षक सङ्घले 6 भोट हाल्यो, एनएनटिएले 3 भोट हाल्यो।
ए भनेपछि यसको अर्थ हो हाम्रो अन्तर्राष्ट्रिय रूपमा पनि एनटिए एनएनटिए भन्दा भन्नाले सदस्यको हिसाबमा अलिकति ठुलो सङ्गठन हो भन्ने यहाँको दावा रह्यो। यहाँलाई धन्यवाद सर। अब मैले अर्को फेरि एउटा सानो अर्को कोणबाट के आएको छ भने अहिले जुन यो विवाद महासङ्घभित्र जुन विवाद देखियो, यो विवाद पहिला चाहिँ नि हाम्रो के अरे महासङ्घको अध्यक्ष अनि शिक्षक सङ्घको अध्यक्ष र महासङ्घको सचिवको यो संयुक्त रूपमा उहाँहरूको आन्तरिक सहमतिमा यो कुरा आएका हुन् पहिला चाहिँ नि। अहिले स्वार्थ बाजिएको कारणले अब यो महासङ्घमा यो खालले प्रस्तुत भएको हो भन्ने फेरि छुट्टै कोणबाट पनि यो कुरा आएको छ। यसप्रति यहाँको धारणा के छ सर?
होइन, यो सही भन्नुहोस्, स्वार्थकै कारणले यो भएको। स्वार्थ मेरो के हो भनेदेखि यो महासङ्घ निर्माणको म यो विधान संशोधन समिति, विधान निर्माण समितिको पनि म सदस्य हुँ। सबै मलाई थाहा छ यसको निर्माणको अवस्थाका गतिविधि। यो महासङ्घीय चाहिँ सहमतिबाट चल्ने कुरा हाम्रो संस्थाको के हो भने मुख हो, यसको आत्मा हो। यो महासङ्घमा हामी जान, हामी ठुलो संस्था हुँदाहुँदै पनि युनियन गठन भए पनि अध्यक्ष दिन हालो केन्द्रमा हालो पालो गर्न पनि भएको कारणले त्यो स्वार्थकै कारणले मैले चाहिँ यो कुरो गरेको बडा राम्रो कुरा आयो।
ल, धन्यवाद सर। अब मैले अब छोटोमा अलि छोटो भन्न थालेँ मैले। अब जस्तै सरले एउटा शिक्षक, अगाडि पनि मैले भने शिक्षक सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, सङ्घीय अध्यक्ष पनि हुनुहुन्छ यहाँ, र यहाँकै दावा अथवा हामीले इआईको पनि यहाँले हामी यो रूपले पनि हामी ठुलो छौँ भन्ने, अनि सदस्य सङ्ख्या र जुन महासङ्घको जुन त्यो भेलामा विभिन्न सङ्गठनमा चाहिँ हामीलाई पहिलो भनेर माइनोरिटी नै गरेका छ भनेर जुन सारा कुराहरूले अब यहाँको भनाइअनुसार सारा कुराहरूले हामी पहिलो हो भन्ने कुरा त प्रमाणित गर्यो नै। अब मैले यहाँसँग के राखेँ भन्दाखेरिमा यहाँ एउटा अध्यक्ष बोलिराख्दाखेरिमा अबको भविष्यको यसरी नै गइराख्ने हो भने महासङ्घको जुन अब निवृत्त भएको अध्यक्षज्यूको त्यो धारणा अनि यहाँको यो धारणा आइराख्ने हो भने अब शिक्षक सङ्घ भविष्यको शिक्षक महासङ्घ कस्तो हुन्छ जस्तो यहाँलाई लाग्छ?
सुन्नु न, एकजना व्यक्तिको अवरुद्धताले यो महासङ्घ अवरुद्ध हुँदै हुँदैन। एउटा महिला सङ्घमा पुरुष अध्यक्ष हुन्छ भने के हुन्छ भन त? यो अवरुद्ध हुँदै हुँदैन। सबैसँग के अरे आबद्ध संस्थाहरूले कुरो बुझिसक्नु भएको छ, मेरा कुरा पनि भइरहेको छ।
त्यही पनि निकास त केही दिनु पर्ला नि सर।
अब उहाँको जिकिर अब 15 दिन 20 दिन एक महिना उहाँले कति जिकिर गर्नु सक्नुहुन्छ बालहट होइन, त्यो बालहट अब आउलासम्म हो, त्यो गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँ जतिको त्यो दूरदर्शी नेताले त्यो गर्नुहुन्छ जस्तो लाग्दैन। उहाँ भोलि अभिभावक हुने हो, अमर्यादित उहाँ हुनु भनेको भोलि नेपाल शिक्षक महासङ्घै अमर्यादित हुने हो। त्यस कारणले उहाँलाई त्यो अरू घटकहरूले पनि त्यो हामीले त्यो सल्लाह दिन हुन्न र त्यो सल्लाह दिने पनि होइन। हाम्रो बुझी हो उहाँले त्यो कुरो बुझ्नुहुन्छ। त्यो बुझेका कारणले अहिले सेफ ल्यान्डिङ पाउँछ। अब चाहिँ आवश्यक अध्यक्षहरू बसेर यति मिहिनेत गरेर चाहिँ बनाएको यो धेरै ठुलो ऊर्जाका साथ बनाएको महासङ्घ, यसलाई भत्किन दिनु हुँदैन। र कोही व्यक्तिले यत्रो चाहिँ जन्माएको व्यक्तिले यसरी चाहिँ यसलाई चाहिँ घातक ढङ्गको विधि व्यवहार उहाँबाट आउँछ भन्ने कुरो मलाई विश्वासै छैन। यो परीक्षण गरेर
भनेपछि उहाँले उहाँको छोटो निष्कर्ष भनेको उहाँले जुन हट देखाउनु भएको छ त्यो हट चाहिँ उहाँले त्याग्नुहुन्छ भन्ने यहाँको आशय रह्यो।
निश्चित रूपमा, किनभने यो त परिषदकै निर्णय नमानेर नि कहीँ संस्था चल्छ। परिषदको निर्णय मान्ने हो कि परिषदको निर्णयमा अडिग रहने हो?
धन्यवाद सर, धन्यवाद सर। अब यो यसको बारेमा हाम्रो धेरै धेरै छलफलहरू आइसक्यो। अब मैले यसलाई छोट्याएँ र सरसँग अब यो वर्तमान सरकार अहिले तेस्रो वर्षमा को बजेट प्रस्तुत गर्दैछ। अब यहाँ शिक्षकको नेताले शिक्षा क्षेत्रमा वर्तमान सरकारले बजेट कसरी विनियोजन गर्नुपर्छ भन्ने यहाँको धारणा छ, छोटोमा राखिदिनुहोस् न सर।
सुन्नु न, अब यो त हाम्रा कुरा भन्ने मात्रै यो देशले सुन्दै सुन्दैन होइन।
त्यही पनि
राज्यले एसडिजी गोलमा अन्तर्राष्ट्रिय कमिटमेन्ट 20% बजेट हाल्छु शिक्षामा भन्छ। यो 10 वर्षको दौरानमा 16%बाट घटेर अस्तिको पटक चाहिँ 11%को हाराहारी हुन गयो, 10.68 समथिङ छ होइन। पहिलो कुरो त बजेट चाहिँ शिक्षामा हुनु पर्यो। अब अहिले हामी यस्ता आपतकालीन अवस्था आउँदो रहेछ, अनलाइनमा जान पर्दो रहेछ, कम्प्युटर ल्याब चाहिनुपर्छ। त्यस कारणले गर्दाखेरिमा यदि हामी इक्विप गर्ने हो भने विद्यालयलाई भौतिक रूपमा नै इक्विप गरौँ, शिक्षकलाई पनि इक्विप गरौँ र यसको निकास निकालौँ। त्यो निकाल्नको लागि बजेट चाहिन्छ र सङ्घ, केन्द्र र प्रदेश न्यूनतम सबैले यो जोड्दाखेरिमा चाहिँ 20% कटेको हुनुपर्छ, बुझ्नु कि।
निकाल्नको लागि बजेट व्यवस्था गरौँ।
र यो चाहिँ स्थानीय सरकारले पनि, प्रदेश सरकारले पनि र केन्द्रले पनि यसमा पर्याप्त बजेट हुनुपर्छ।
हजुर हजुर
र विशेष गरेर अहिले जुन हामीले महासङ्घको आन्दोलन पश्चात जुन राज्यसँग सम्झौता गरेका छौँ, अहिले इसिडी 6,500 तलब खाने यो दुनियाँमा संसारमा हास्यास्पद। हाम्रा आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यूले अब म न्यूनतम तलब चाहिँ भनेर चाहिँ सामाजिक सुरक्षाको कुरो लिएर आउनुभयो। 13,450 चाहिँ उहाँले घोषणा गर्नुभयो। उहाँले घोषणा गरेका कुरो नेपाली शिक्षकले चाहिँ 6,500 बुझ्नु परेको, कर्मचारीहरू 2,000 बुझ्नेदेखि लिएर चाहिँ छन्। हामीले चाहिँ यो राज्यको प्रधानमन्त्रीज्यूले बोलेको अनुसार चाहिँ राज्यमा चाहिँ न्यूनतम तलब हुनु पर्यो भनेर राज्य के अरे सहमति भयो। आजसम्म हामी 1.5 वर्ष भइसक्यो चाहिँ सहमति गरेको, त्यसको कार्यान्वयन भएको छैन। त्यो बजेटमा यति पनि आउनु पर्यो। त्यस कारणले अहिले विद्यालयलाई इक्विप गर्ने कुरो, न्यूनतम 20%को बजेटको कुरो र राज्यसँग सम्झौता गरिएका कुरा त्यो अहिलेकै बजेटमा बाध्यतात्मक गराएर प्रदेश र स्थानीयले पनि राख्ने ढङ्गको बजेट आउनुपर्छ।
हजुर, भन्नाले पूर्ण पालना गरियोस् भन्ने यहाँको धारणा रह्यो। पक्कै पनि सरलाई धेरै धेरै धन्यवाद।
अब सर एउटा पहिचान भएको व्यक्तित्व शिक्षा क्षेत्रमा राजेन्द्र राज पौडेल भनेपछि एउटा छुट्टै खालको पहिचान छ। यस्तो व्यक्तित्व मिथिला नेपाल टेलिभिजनको यो न्युज 2020मा जोडिँदै गर्दाखेरिमा यहाँबाट मिथिला नेपाल टेलिभिजनको न्युज 2020ले कस्तो अपेक्षा राखेको होला भन्ने यहाँ बुझ्नुहुन्छ? आदरणीय दर्शक महानुभावहरू, उहाँ अहिले लगभग लगभग हाम्रो सम्पर्कबाट छुट्नुभयो र अब हामीले के गर्छौँ भने हामीले यस्तो कार्यक्रम हामीले निरन्तर ल्याइराखेका छौँ। यहाँहरूलाई कस्तो लागेको छ? अहिले विशेष गरेर शिक्षक महासङ्घमा अहिले यो शिक्षक महासङ्घमा जुन खालको समस्या आएको थियो त्यो समस्याको कारणले के के समस्या हुन् भनेर हामीले पूर्व योभन्दा 2 दिन अगाडि शिक्षक महासङ्घको अध्यक्षज्यूसँग हामीले अन्तर्क्रियात्मक कार्यक्रम गरेका थियौँ। आज आएर हामीले शिक्षक सङ्घको अध्यक्ष जुन राजेन्द्रराज पौडेलसँग केही कुराहरू हामीले राख्यौँ। उहाँका यहाँहरूलाई यो छलफल कस्तो लाग्यो, उहाँले आफ्ना भावनाहरू पूर्ण रूपमा राख्नु भएको छ। विशेष गरेर शिक्षक महासङ्घमा जुन खालको समस्या देखिएको छ, अब यो समस्या कुनै पनि हिसाबले हामीले एक खालले बसेर यसको चाहिँ समाधान गर्छौँ भन्ने खालको आशय पनि व्यक्त गर्नुभएको छ। हेरौँ अब के हुन्छ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले हाम्रो यस कार्यक्रम हेर्दै गर्नुहोला र हाम्रो यस कार्यक्रम कस्तो लाग्छ यहाँलाई कमेन्ट लेखिदिनु होला। कमेन्ट लेख्नको लागि हाम्रो युट्युबमा गएर युट्युबमा लाई सब्सक्राइब गर्दै कमेन्ट लेखिदिनु होला भने फेसबुकमा पनि यो प्रसारण भइरहेको छ, फेसबुकमा पनि यहाँले लाइक कमेन्ट गरिदिन अनुरोध गर्दै म यहाँहरूबाट आजलाई बिदा हुन्छु। हस्त धन्यवाद, यहाँहरूले सुनिदिनु भयो। नमस्कार र पुनः यस्तै कार्यक्रम लिएर आउनेछु।